के बुझ्नुभयो त जेनजीहरूको जुन आन्दोलनपछि जनताको मनोविज्ञान के पाउनुभयो?
जेन जीको आन्दोलन पछि होइन कि समाजमा एक खालको वितृष्णा, निराशा रुमल्लिराखेको थियो, भित्र एकदम ग्रुमिङ भइराखेको थियो, बिस्तारै बिस्तारै बढ्दो क्रममा थियो। त्यो चाहिँ भदौको 23 गते एउटा अवसर प्राप्त गरेर सडकमा आएको मात्रै हो। त्यो दिन मान्छेलाई लाग्दो होला भदौको 23 गते जेनजी पुस्ता मात्रै सडकमा आएको होइन, जेनजी पुस्ताको अगुवाई थियो, जेनजी पुस्ताको अपिल थियो, सहभागिता सबै प्रकारको पुस्ता थियो त्यसमा। त्यहाँभित्र सबै नागरिक, सबै तह र तब्काका नागरिक थिए जसले यो राज्यबाट, यो सरकारबाट सेवा सुविधा जो आफूले अनुकूल प्राप्त गरिराखेका थिएनन्, चित्त बुझिराखेको थिएन, सरकारको रवैया हेरिराखेका थिए। दिन प्रतिदिन भ्रष्टाचार बढ्दो क्रममा थियो, सुशासनको त अत्तो पत्तो नै थिएन, त्यहाँदेखि मान्छे एक प्रकारले आक्रान्त बनेको थियो। त्यही सन्दर्भमा जेनजीले सुशासनयुक्त भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ भनेर अपिल जो गरेको थियो, त्यस सन्दर्भमा मान्छेहरू सडकमा आइपुगेका थिए। यो चाहिँ जेनजी पछि आएको विषय थिएन र त्यो विद्रोह जुन भएको छ भदौ 23 र 24 गते पछाडि समाजमा लगभग लगभग तपाईँको सबै संरचनाहरू विघटित जस्तो छ। त्यो राज्य संरचना विघटित छ, पार्टीका दल, पार्टीका आफ्ना संरचनाहरू विघटित छन्, मनोविज्ञानहरू विघटित छ। यसले नयाँ बनाउनका निम्ति वातावरण खोजिराखेको छ।